हेलो गाइस, हजुरहरू सबैजनालाई अन्सु छेत्री भ्लग्समा स्वागत welcome छ साथीहरू। अनि म सन्चै सुबिस्तै आरामै छु, अनि हजुरहरू पनि सन्चै आरामै हुनुहुन्छ होला। अब मेरो चाहिँ आजको भ्लग सुरु भइहालेको छ साथीहरू। अब हेर्नुहोस् है त, मेरो नानी उयो भएछ, तिनवटा सब्जेक्टमा फेल भएछ।
के भएछ? तिनवटा सब्जेक्टमा फेल?
साँच्चै हौ, मैले उयो
अब अरू बेला त
अस्ति होइन, यसले अस्ति नै हुँदा के उयो भएर होला, उयो भएको थियो नि त।
Food poisoning.
उसको मोबाइल हेराइ चाहिँ मतलब के भयो, कम्ती भयो के।
साँच्चै ला, म त नसोचेको भएछ साँच्चै।
अनि त्यस कारणले अब यो भएको, जसले पनि अब पढ्नु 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 भन्दाखेरि by heart by heart by heart अब मलाई त्यस्तै गरिदिन्छ। अनि त्यसकै अब रिजल्ट अहिले अब तिनवटा सब्जेक्टमा फेल, हँ? उसलाई अब कस्तो लाग्दो होला अब? अरू बेला त च्यालेन्ज गर्छ, कहिले पनि म फेल हुँदिनँ भनेर। अब हिजो पनि मलाई भन्दै थियो कि अब टप्पर स्टार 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 भन्दै थियो। अहिले अब लास्टमा रिजल्टको बादमा अब सुन्नु पर्यो कि अब तिनवटा सब्जेक्टमा फेल।
कहिले भएको थिएन? होइन हौ, होइन, तर कहिले भएको थिएन यस्तो नि।
कहिले भएको थिएन अन्त त्यो त थाहा हुनुपर्छ। अन्त डे बाई डे अब उसको अब मोबाइल हेराइ, मोबाइलमा अब गेम्स खेलाइ अब कम्ती भएको नि र त यो सबै त्यसको यो रिजल्ट अब राम्रो अब आउँदैछ।
अहिलेसम्म त नर्सरीदेखिको अहिलेसम्म त के अरे एटसम्म त कहिले तिनवटा सब्जेक्ट फेल भएको थिएन हौ।
त्यही त अब अहिले अब यसपालि अब क्लास 9मा छ, अनि हायर क्लासमा अब गयो।
होइन हौ, होइन हौ, अस्ति फर्स्ट भएको मान्छे अहिले चाहिँ तिनवटा सब्जेक्टमा, अस्ति यो बिमारी भएर हो नि त, बिमारी भएर।
अब त पनि उसको अब मोबाइल हेराइ बेसी भयो के, बिहान उठ्नु बित्तिकै अब कहाँ छ मोबाइल, स्कुलदेखि आउनु बित्तिकै अब कहाँ छ मोबाइल, खाना खानेमा पनि अब मोबाइल, अब टोइलेट जाँदाखेरि पनि मोबाइल, एभ्री टाइम अब मोबाइल मोबाइल मोबाइल।
अस्ति होइन, अनि अस्ति एक्जामको
अब त्यही उसको अहिले पढाइमा अब प्रोग्रेस अब भएको नि अन्त।
अहिलेसम्म त कहिले भएको थिएन हौ, तिनवटा सब्जेक्टमा त गएको थिएन, अहिले त तिनटैमा गएछ नि, के गर्नु ला।
अब अहिले उसलाई अब कस्तो के फिलिङ हुँदैछ, अब उसले के डिसिसन अब अहिले लिन्छ? मजा आएको होइन अहिले? मजा आएको
त्यही पनि एक मार्क्स एक मार्क्सहरूले भएको छ हौ।
त एक मार्क्सले भए पनि त अब भएको नि अन्त, चाहे अब 5 मार्क्स 10 मार्क्सले अब होस् या 1 मार्क्सले होस्, अब फेल भएको त अब फेलै हो र त अहिले उसलाई अब थाहा होस्।
अनि यसो भने अनि के अरे सिग्नेचर पनि गर्न मलाई गर्नु लाउँदै थियो, म त गर्दिनँ, पापालाई त्यही भनेको छु सिग्नेचर।
अब गरिदिनु नि अन्त, तिमी त अब त्यहाँनिर अब ग्रान्टेड बसेको नि अन्त गरिदिनु। म पापा भए त के भयो अन्त, तिमी
तपाईँ अनि नानी फेल हुँदा चाहिँ अनि त्यहाँबाट के अरे
पास भएपछि चाहिँ मेरो सिग्नेचर अब हुन्छ, अब फेल भएपछि चाहिँ अब आमाको अब सिग्नेचर हुन्छ।
होइन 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 होइन, अस्ति बिमारी भएर यो के अरे त्यो बिमारी भयो नि त एक्जामको बेलामा, एक्जाम हुँदा हुँदै यसले बिमारी भयो बिचरा, अनि कस्तो भएको थियो त अनि।
त त्यो त अब लास्ट अब डेमा मात्रै अलिकति अब उसको जिउ सन्चो थिएन,
होइन है, तिन चार कतिवटा एक्जामको बेलामा नानी?
चार तिनवटा।
चार तिनवटा हो, जुन जुन बिमारी भएको थियो त्यो चाहिँ बिमारी भएको बेलाको चाहिँ गएछ नि त।
पास पास नि त हाम्रो पनि।
अनि अस्ति नै पनि के अरे यो त्यो के अरे विकली टेस्टहरू लेख्दा पनि अनि स्कुल गएको थिएन नि त।
त्यही त उसको पढाइमा अब केयरलेस अब गर्दै गएको क्या ऊ।
ला म त ऱ्याङ्क आउँछ होला भनेर सोचेको त तिनवटा सब्जेक्ट गएछ, के गर्नु।
अब अहिले अब
त्यही भएर हिजोदेखि यो के अरे मैले भनेको म त गर्दिनँ सिग्नेचर, पापालाई रिजल्ट देखा भनेको थिएँ। यो
त पनि अब फर्स्ट टाइम गयो, हाफ इयरली गयो, अब अहिले अब सेकेन्ड टर्म छ, एनुअल छ, त्यसको लागि
रिजल्ट त्यही भएर म यसलाई भन्छु नि यो के अरे एक्जामको लागि अगाडि नै सबै याद बाइहार्ट गरिराख्नु, अनि एक्जाम आउँदाखेरि चाहिँ रिभाइज मात्रै गर्नु भन्छु। अब त्यसरी एक्जामको बेलामा बिमारी भइदियो, यो फुड पोइजन भएर अस्ति नै बिमारी भयो, अनि त्यो सबै भुलिएछ क्या त बिमारी भएर।
त त्यही त अब अलिकति अब फुर्सद पायो कि बस अब बाहिर अब साथीहरूकोतिर अब खेलेर अब जान्छ।
कस्तो टेन्सन लाग्यो, कहिले भएको थिएन।
कुनै बेला अब पढ्नुपर्छ भनेर म खोज्दै जानुपर्छ। अब गएपछि पनि साथीहरूको घरदेखि ढिलो नै ढिलो आउँछ।
त्यही भएर म यसलाई जहिले पनि भन्छु के अरे एक्जाम आउनुभन्दा अगाडि नै सबै बाइहार्ट गरिराख, अनि एक्जाममा चाहिँ रिभाइज मात्रै गर ल भन्छु। कुन त गर्नु त गरेको थियो अरे, बिमारी भएर कस्तो भएको थियो त हौ नि यो।
त्यो कतिपल्ट ऊ चाहिँ मतलब कि अब बाँच्यो क्या, अब ढिलो आउँछ, उता खेलेर अब साथीहरूसँग फेरि आउँदाखेरि साथीहरू लिएर आउँछ।
र उसलाई अब कसरी कुट्नु, कसरी कराउनु भन्दै मतलब कि अब चुप लागेर बस्छु।
होइन, छोडिदिनु छोडिदिनु,
उसलाई चाहिँ त्यही हेबिट भएको छ के।
सिग्नेचर गरिदिउँ है। How many minute नि? यो सिधै गर्छ नि, पर्खी। 5 मिनट भयो, 10-15 रहेनछ। त्यही भएर अब अनि ला भन्दै थियो नि त मलाई, के अरे डर लाग्यो के अरे भन्दै थियो। अनि तपाईँलाई के अरे भन्नु,
अब अहिले स्कुलमा उसको अब टिचरहरूले के भन्छ उसलाई?
अब अनि बिमारी भएर तिनवटा गयो त के गर्छ त नानी? ओइ, अब टेन्सन नगर होस्। अब अरू बेला चाहिँ एक्जाम आउनुभन्दा अगाडि सबै बाहेक गर्नु ल, अनि एक्जामको बेलामा रिभाइज गर्नु ल। लुक this साइड न।
अब अरू एक्जाममा अब फर्स्ट सेकेन्ड अब आउँदाखेरि अब टिचरले पनि अब गुड गुड, अब भेरी गुड अब भन्थ्यो, एक्सलेन्ट भन्थ्यो। यसपालि चाहिँ के भन्छ अन्त?
अब सधैँ एउटै हुँदैन नि त हौ मान्छेकोमा। अब अनि पहिला बिमारी थिएन, त्यही भएर हिजोदेखि नानी डरले बिचरा उहाँ नि टेन्सनले।
अब उसलाई नै
अनि दुखी छस्? अब छोड, गालामा टाउकोमा हात नलगा। अब त्यही भएर अस्तिदेखि मैले यता हेर्न, अरू बेला त नर्सरीदेखि कहिलेसम्म केही कहिले भएको थिएन, अब अहिले यो पालि भइस। अब हेर त, अब आउने पालि राम्रो गर्नु ल। बिमारी भएर हो नि त अस्ति हौ, पढेको थिएन, सबै बाहिर गरेको छ भन्थेस्। यता फर्किन, अनि मोबाइल कम्ती हेर ल।
ल अब।
Started from zero. Okay, अबदेखि भन्, अबदेखि त मोबाइल हेरेर हेर्ने कि नहेर्ने, पढ्ने कि नपढ्ने राम्ररी हो? त्यसरी बिमारीहरू हुन्छ हुन्छ, अब टेन्सन नगर ल।
ल ल।
पस गर्नु। त्यही भएर अब के गर्नु, सुन्नुभयो? होइन, अब अरू बेला कहिले भएको थिएन बिचरा, हिजो अनि रिजल्ट ल्याएर मलाई देखायो, सिग्नेचर गरिदिनु भन्थ्यो। अनि म चाहिँ गर्दिनँ, पापालाई भन्, पापालाई भन्, म चाहिँ गर्दिनँ भन्दै थियो डरले भन्नु टेन्सनले। अनि त्यही भएर अनि बिमारी नभएको भए त हुन्थ्यो नि त हौ।
अब के गर्नु अब आफै मतलब कि अब त्यो करेक्सन अब गर्नु भएन अब मार्क्स चाहिँ। अब जो पढ्यो जो लेख्यो त्यसको मुताबिक उसले त्यो रिजल्ट उसले पायो।
छोडिदिनु छोडिदिनु के अरे। होइन, मोबाइल त खेल्नु त खेल्यो, तर पनि एक्जाममा बिमारी भयो नि त हौ। अनि तपाईँले के भन्नु उयो के अरे डर लाग्यो भन्दै थियो, म त सिग्नेचर गर्दिनँ, पापालाई देखा, पापाले के भन्छ भनिदिएको थिएँ।
अहिले पनि टाउको दुखिरहेछ।
हँ, अहिले पनि टाउको दुखिरहेछ?
अहिले पनि टाउको दुखिरहेछ।
मोबाइल दिउँ?
अब टाउको दुख्दैछ भने त त्यसको अब औषधि त मतलब कि अब मोबाइल नै हो नि अन्त।
तर अब मोबाइल मोबाइल हो भन्नुहुन्छ। अब अस्ति नै पनि त्यो बिमारी भएर अनि त्यहाँदेखिको त अलिक कमजोरी त भएको छ यो। अब नानी अर्को
त्यतिखेर पनि त अब मोबाइल नै मतलब कि अब हेरेको हेरेकै गर्थ्यो।
होइन हौ, मोबाइल हेरे पनि बिमारी चाहिँ नभइदिएको भए हुन्थ्यो। अब होस्, छोडिदिनु योपालिको लागि तिनवटा के गर्नु, सिग्नेचर गर्नु। How much नानी टाइम?
7:30।
How many minute? नानी छिटो लिएर आइज खोइ। जा बस तल हौ, तल बस न हौ, बस यता बस्न जा, जपन जा। तिनवटा सब्जेक्टमा फेल भएको हेर्नु त।
त्यो त अब कसरी यसले चाहिँ अब पढ्यो? अनि अब लास्ट टाइमको लागि चाहिँ म यहाँ सिग्नेचर गरिदिँदैछु।
कसरी के भएको छ? तिनवटा सब्जेक्ट फेल भएको छ कि के भएको छ हेर्नु न।
अब हो नि अन्त।
खोइ कतिवटा फेल भएको छ खोइ? सेकेन्ड एक्जामको हेर्नु न। जा न हौ त पनि छेउमा पापाको छेउमा देखाइदे, देखा न जाऊ।
ए
Go and sit near. अरे so sit down,
Here, second one.
Second One त यो त अब ठिकै छ त अन्त यहाँ।
go near. के भएको छ? तिनवटा सब्जेक्ट फेल भयो भने के हुन्छ?
यो ठिकै छ त अब एक्जाम त। किन मलाई अब तिमीहरूले झुक्याएको?
जा न छेउमा हौ, बेसी टाढो भयो। Go near sit. के भएको? नउभिन, म त खोकी लागेरै मर्छु होला हौ। के भएको छ भन्नु न त छिटो छिटो। अनि अब लु
अनि खोइ त अब तिनवटा सब्जेक्ट अब फेल भए पनि यहाँनिर मतलब कि अब यहाँ ऱ्याङ्क चाहिँ फर्स्ट आउँछ?
यता हेर्न नि, भन्दै के भएको?
तिनवटा सब्जेक्ट फेल अनि ऱ्याङ्क चाहिँ फर्स्ट, यो त अचम्मै भयो त अन्त।
तपाईँलाई प्र्याङ्क गरिदिएको।
नानी, हाम्रो पापालाई यो रिजल्ट तिनवटा सब्जेक्ट फेल, प्र्याङ्क सक्सेस भयो कि भएन?
भयो।
विश्वास गर्नुभएको थियो तपाईँले?
अन्त के, अन्त अघिदेखि त्यत्तिकै अब डिस्कस गरेको गरेकै अब फेल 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 भनेर अब कस्तो अब निराश अब भइसकेको म।
किन?
अब किन अब कहिले पनि ऊ अब फेल हुँदैन, अनि यसपालि चाहिँ कसरी हुन्छ कि अब फेल भएको भनेर।
अनि के सधैँ एउटै हुन्छ मान्छेको जीवनमा, फेल चाहिँ हुँदैन?
त्यही त, अब लास्ट टाइम पनि अब फर्स्ट थियो अब ऱ्याङ्क, अब यसपालि पनि अब फर्स्ट अब छ। तर योभन्दा पनि फर्स्ट मात्रै हुँदा हुँदैन क्या, अझै अब स्टार ल्याउनुपर्छ क्या, स्टार।
स्टार त मेट्रिकमा मात्रै पाउने होला नि, यस्तोमा त पाउँदैन नि कि पाउँछ? स्टार त मेट्रिकमा पो त स्टार मार्क्सहरू त अब सब्जेक्टमा त्यो भनेको भन्दा बेसी कुनि कति बेसी ल्यायो।
कोही अब पेन, कोही सिग्नेचर गरिदिनु पर्ने? कोही पेन अन्त?
खोइ हौ, टाढा भयो बेसी। खोइ तपाईँहरू यता आउनु न, अलिकति आउनु न।
छिटो।
तपाईँले विश्वास गर्नुभएको थियो कि थिएन?
हँ?
विश्वास गर्नुभएको थियो कि थिएन?
अब मैले त अब कोही तिमीहरू त कहिले पनि ढाँट्दैनौ, अनि कसरी अब विश्वास नगर्नु? अब साँच्चै भनेको।
पेन खोज्न गएको नानी कता हरायो? छिटो आइज न हौ, आजा जल्दी जल्दी, छिटो छिटो, लु छिटो गर, लु।
आज डेट कति हो?
डेट आज 10 हो कि कति हौ? डेट लेख्नुपर्छ, पढ्छ किन? बस है, सिट डाउन।
Have to put here date also.
नानी।
Date 10.
ओइ, यहाँ कतिको खुसी छ फर्स्ट भएर?
कोही 07 or 8?
तर मोबाइल हेरेको चाहिँ मलाई रिस उठेको छ त, खुसी भएर पनि केही छैन। मोबाइल हेरेको चाहिँ मलाई साह्रो रिस उठ्छ तेरो।
808.
808?
0707.
No, today date 10. Oh, 9 के? 100725। खोइ देखा त नानी, हेरौँ।
Well done, my son. Congratulations.
Okay, okay, अँ खोइ खोइ, उयसमा गर्नुपर्छ।
But you have to study harder than this.
Keep, keep, no. Keep, keep, wait, keep. Do first, do first. And come first. We have work. Okay, so me come. उहाँ हेर्नुहोस् त नानी चाहिँ पिरा, उहाँ हेर्नुहोस् त नानी चाहिँ पिराबाट झरेछ, पिराबाट लडेछ बस्दाखेरि। त्यही हो, फर्स्ट भएको खुसीमा। औ, मेरो लुङ्गी खुस्किन आँटेछ खै। लुङ्गी डान्स, लुङ्गी डान्स, लुङ्गी। कङ्ग्रेचुलेसन्स नानीजी। खोइ देख्दैन हौ फेसै। सुन्नुभयो? यहाँ आउनु त, कुकर राखेर छिटो एकछिन। कङ्ग्रेचुलेसन्स छ के, तर यतिमै चाहिँ म कङ्ग्रेचुलेसन्स भनेर खुसी हुन्न, अनि फेरि त्यस्तो गर्दै जानु के। अनि तर हामीले चाहिँ तपाईँलाई प्र्याङ्क गरिदिएको, नानी तिनवटा सब्जेक्टमा गयो भनेर। तर नानी चाहिँ अब के भन्नु, अब यो फर्स्ट त फर्स्टै भएको छ, तर पनि साथीहरू अब जतिको ल्याउनु पर्ने मार्क्स ल्याएको छैन होइन। र पनि तपाईँलाई चाहिँ हामीले प्र्याङ्क गर्दै थियो, किनभने के रिएक्सन हुन्छ भनेर। यो नानी तिनवटा सब्जेक्टमा गयो भनेर भनिदिएको थियो, फेल भयो भनिदिएको थियो, तर हुनु चाहिँ होइन साथीहरू। नगर बिरालोलाई, टोक्छ टोक्छ। लु अब हजुर साथीहरू सबैको दिन शुभ रहोस्, have a nice day भन्छु। अनि अब हाम्रो प्र्याङ्क चाहिँ सक्सेस भयो। अनि अब बाई बाई हजुरहरूसँग, फेरि नेक्स्ट डे न्यू भ्लग लिएर आउनेछु साथीहरू, बाई बाई।